प्रजातन्त्र उन्नत अवस्था हो। प्रजातन्त्र चाहिँ राजतन्त्रमा मात्रै हुने भन्ने जुन यिनीहरूले तर्क गरे त्यो चाहिँ नबुझेका मूर्खहरूले अरू धेरै मानिसहरूलाई मूर्ख बनाइरहेको त्यो कुरा थियो। हाम्रो नेपालमा बौद्धिक सकारात्मक हस्तक्षेपको अवस्था कमजोर रहेको हुनाले त्यो कुरो अगाडि आउन सकेन। त्यसो भएको हुनाले प्रजा भन्ने शब्द नै जसबाट प्रजापति समेत बनेको छ, जहाँ सृष्टि जोडिएको कुरा छ, त्यति गूढ त्यति गहन शब्दलाई नै यिनीहरूले बदनाम समेत गरे। यो अब भने त्यस्तै नै देशभक्ति र राष्ट्रवाद त अलग अलग हुन् भनेर यो बाइनरी पद्धतिबाट भन्नेहरू संसारभरि धेरै नै छन्, बहुमतमै छन्। हामीले हेऱ्यौँ भने राष्ट्रियताभित्र नअल्मलिएर अन्तर्राष्ट्रिय बन्धुत्वलाई अपनाउनुपर्छ भन्ने सेको होरबादको लेखाइ पढ्दा प्रियकर भए तापनि त्यो मार्गमा कसरी अगाडि बढ्न सकिने हो भन्ने समाधान पश्चिमा ज्ञान पद्धतिभित्रबाट मात्र खोजेर पाइनेवाला छैन। कुरो सुन्दा त राम्रो छ, जुन सेको होरबादले भने कि अन्तर्राष्ट्रिय बन्धुत्वमा पुग्नुपर्छ भन्ने कुरा राम्रो हो। कुराको हिसाबले भन्दा त मार्क्सले जुन एकदम अन्तर्राष्ट्रिय बन्धुत्वको कुरा गरे, अन्तर्राष्ट्रियतावादका त्यहाँ गीत नै गाइए, राम्रा कुरा हुन् नि त्यो हिसाबले हेर्दा। तर जबसम्म त्यसको व्यवहारिकता आउँदैन त्यसले सकारात्मक परिणाम नदिने मात्रै होइन कि नकारात्मक परिणाम दिने पनि देखिन्छ भन्ने कुरा त हामीले अन्तर्राष्ट्रियतावाद र राष्ट्रिय समाजवाद भनेर कम्युनिस्टहरूकै बिचमा भएको सङ्घर्षबाट पनि हामी बुझ्न सक्छौँ। र वर्तमान युरोपको सरहदभित्र 100 भन्दा पनि धेरैवटा राष्ट्रियताका दाबीहरू छन् र राज्य तथा राष्ट्र अलग अलग तत्त्वहरू हुन् भन्ने राष्ट्र राज्य सिद्धान्तले युरोपलाई समेत तहस नहस पार्ने खतरा मडारिएको छ। यहुदी र प्यालेस्टिनी, सिमाला र तमिल, अनेक राज्यमा बाँडिएका कुर्दिस, संसारैभर शासन गर्ने खलिफा सहितको इस्लामी खिलाफत क्यालिफेट का जेहादीहरू, अनेकौं देशमा कथित राष्ट्रवादीहरूको चुनावी जित, यो वर्तमान विश्वको यथार्थ हो। जुन कुरा फेरि पनि आउटडेटेड भइसकेको युरोपेली प्रतिमानबाटै समाधान खोजेर सम्भव छैन। सबैको साझे चासो अब के होला भन्नेमा छ। हामी हेऱ्यौँ भने पूर्वमा पश्चिममा जहाँ चाहिँ कि त नेपालमा अहिले जुन सत्तामा र प्रतिपक्षमा रहेका, यो त हेर्दाखेरिमा मात्रै अलग अलग पार्टी हुन्, यिनीहरू मूलतः सत्ता संरचनाकै डाडुपन्यु लिएकाहरू हुन्। यिनीहरू जस्तै कि चाहिँ कुनै चिन्तन मनन नै नगरेर प्रधानमन्त्री निवास नजिकको जग्गा पाए त्यही लुटेको छ, खुला मञ्च पाए खुला मञ्च लुटेको छ, मन्दिरको जग्गा पाए मन्दिर लुटेको छ, जहाँ चाहिँ कि त त्यसरी लागेको हुनु पर्यो। राज्य कोषमा हेऱ्यो भने अति विपन्न गरिबीको रेखा मुनिका मानिसलाई बाँड्नुपर्ने कुरा पनि भुइँफुट्टाहरूले चाहिँ लुटेर खाइदिएको छ, उपचारको नाममा राज्य कोष लुटेको छ, कि त त्यस्तो गरिरहेको हुनु पर्यो। त्यस्तो गर्नलाई त के चिन्तन गर्नु पर्यो र खुराफात गर्ने कुरा मात्रै हो। नत्र संसारभरि हेर्ने हो भने जसले चिन्तन गरेका छन् उनीहरूको साझे चासो अब के होला भन्नेमा छ। मिचियो काकुका कुरा सुन्नुभयो भने प्रविधिका कारणले हुने सकारात्मक परिवर्तनका परिचर्चाले उमङ्ग छाउँछ भने युवाल नोह हरारीले आर्टिफिसियल इन्टेलिजेन्स लगायतका तत्त्वहरू सहित आउने चौथो औद्योगिक क्रान्ति सँगसँगै बेकामे अथवा युजलेस मानिसहरूको अवाञ्छित भिडमभिडको चुनौतीबारे सचेत गराइरहेका छन्। एकातिर प्रविधिको प्रयोगले हामी कहाँसम्म पुग्न सक्छौँ, कति फाइदा हुन्छ भन्ने पाटो पनि छँदैछ, त्यसले उत्साहित गराउँछ नै, तर सँगसँगै यो प्रविधि आउँदा त्यो सँगसँगै युजलेस ह्युमन फोर्स पनि आउँदैछ र त्यसको समाधान कसरी गर्ने भन्ने गर्न नसक्दा अब के पो हुने हो भन्ने जुन कुरा छ त्यो पनि फेरि ठुलो चुनौतीको रूपमा रहेकै छ। वैदिक दर्शनको मूलधारलाई हेऱ्यो भने यसको मुख्य विशेषता व्यवहारिकता हो। वेदका ऋचाहरूको अनुशीलन गर्ने हो भने सहजै देखिन्छ कि यहाँ दर्शनको मुख्य उद्देश्य जीवनका व्यावहारिक प्रायोगिक समस्याहरूको समाधान नै हो। पुराण कालमा आइसके पछाडि परिस्थिति फरक हुन्छ भन्ने कुरा अघि पनि मैले कुनै बेला सङ्केत गरेको थिएँ। जीवन त्रिआयामी, आदिभौतिक, आदिदैविक, आध्यात्मिक मानिएको एवं त्रिशरीरी समेत मानिएको, स्थूल, सूक्ष्म र कारण यस्तो मानिएको हुनाले दर्शनको अन्तर्वस्तु पनि सोही अनुसार व्याप्तिएको छ। भौतिकवाद र अध्यात्मवाद भनेर दुई फक्लेटे कित्ताकाट गर्ने बाइनरी सिस्टम यहाँ छैन। त्रिआयामी हुनै पर्यो, त्रिशरीरी हुनै पर्यो। वैदिक परिप्रेक्ष्यमा दार्शनिक जिज्ञासाको मतलब ज्ञानको लागि ज्ञान होइन। हामी हेऱ्यौँ भने एउटा लहर नै चल्यो, ज्ञानका लागि ज्ञान, कलाका लागि कला। तर हाम्रोमा हेऱ्यो भने त्यो होइन, हाम्रोमा चाहिँ यो सुखको लागि हो। परम सुखकै नाम मोक्ष हो। मानिसहरूले नबुझ्दाखेरिमा अथवा अपव्याख्या गर्दाखेरिमा धर्म, अर्थ, काम, मोक्षमा लगेर त्यसलाई फेरि कहाँ रहस्यमा लगेर अनि फेरि यो जगतसँग सम्बन्धै नभएको कुरा हो कि शरीरसँग सम्बन्धै नभएको कुरा हो कि भन्नेतिर लगिरहेको देखिए तापनि मूलतः हामी त्यो हेऱ्यौँ भने विभिन्न आयामबाट चर्चा गरिएको छ र त्यसको पनि अझ सारमा गयो भने सुख त्यसको सारमा रहेको छ। आश्चर्य वा उत्सुकतावश गरिने उहापोह, पश्चिममा फिलोसफी भनेको त्यही हो, तर हाम्रोमा आश्चर्य वा उत्सुकतावश गरिने उहापोहलाई भन्दा वैदिक परम्परामा स्वदेश्य गरिने संवाद, जस्तै उपनिषदमा भएको जस्तो, एवं शास्त्रार्थलाई महत्त्व दिनुको तात्पर्य के हो भने स्यामुएल पी हन्टिङटन वा युवाल नोह हरारी वा ज्यारेड डायमन्ड वा श्रेको होर्वाथ वा अन्यले आकलन गरेका चुनौतीहरूको व्यावहारिक समाधान दर्शनले गर्न सक्नुपर्छ भन्ने यहाँ मानिएको छ। यो युगमा प्रश्न उठाउनेहरू बदलिनेछन्, समाधान दिने कारण व्यक्ति, कारण संस्था, कारण अभियान पनि फरक फरक देखिएलान्, तर मूलमा भन्दाखेरिमा व्यावहारिक समस्या र त्यो व्यवहारको समाधान दर्शनशास्त्रले दिनुपर्छ भन्ने जुन वैदिक मान्यता रह्यो र जुन वैदिक दर्शनको मूल आधार रहेको छ त्यो अहिले पनि त्यो विधि, त्यो पद्धति सान्दर्भिक छ। यो विधि पद्धति मात्रै होइन, संसारमा आफ्ना आफ्ना सभ्यता अनुसार, आफ्ना आफ्ना संस्कृति अनुसार विभिन्न पुस्तक, विभिन्न चिन्तक र विभिन्न पद्धतिबाट एउटा निष्कर्षमा पुग्न सकिने सम्भावना छँदैछ। हामीले यो कुरो मानेनौँ भने, मार्गको बहुलतालाई हामीले मानेनौँ भने फेरि हामी जुन पश्चिमले त्यो उपनिवेशकालीन अवस्थामा जुन गल्ती गर्यो त्यही गल्ती गरेको हुनेछ। र अहिले पनि जेहाद अथवा क्रुसेडका लागि भनेर हिँडेकाहरूले जुन गल्ती गरेका हुन् त्यही गल्ती हामीले गरेको हुनेछ। हामीले हेर्दा त यो मार्गको बहुलता, साधनको बहुलता र जुन कुनै यो पात्रता अनुसारबाट कसरी अन्वेषण गर्न सकिन्छ, खोज गर्न सकिन्छ, आत्मदर्शन गर्न सकिन्छ भन्नेलाई मान्नुपर्छ र यसको नयाँ युगको लागि सान्दर्भिकता पनि त्यसमै सबभन्दा धेरै रहेको छ। फेरि फर्केर अघिकै बहसमा हामी पुग्यौँ भने शताब्दीकै विशेष बहस भनिएको जोर्डन पिटरसन र स्लाभोज जिजेकको बहस किन खासै उपलब्धिमूलक भएन, यो कुरा बुझ्न विगतका उदाहरणले थप मद्दत पुग्छ। सन् 1978मा जर्मनीको डिसेलडोर्फमा दर्शनशास्त्रीहरूको 16औं विश्व भेला कङ्ग्रेसमा मूल विषय रहेछ दर्शनशास्त्र र आधुनिक विज्ञानमा विश्व दर्शनको समस्या। दर्शनशास्त्र र आधुनिक विज्ञानलाई लिएर चर्चा परिचर्चा विमर्श गर्नुपर्ने त्यो कङ्ग्रेस थियो। तर भयो के, विषय जे भए तापनि सो कङ्ग्रेसमा खास कोलाहल चाहिँ पुँजीवादी र समाजवादी कित्तामा बाँडिएर दुई फक्लेटे विवादका कारणले भएको थियो। त्यति ठुलो विषय थियो जुन विषय आज झन् सान्दर्भिक भएको छ, तर त्यहाँ कुनै समाधान किन निक्लेन भन्दा त्यही पुँजीवादी र समाजवादी भन्ने कित्ताकाट गर्दैमा संसारभरिका त्यहाँ जम्मा भएका जुन बौद्धिकहरू हुन् उनीहरूलाई फुर्सदै भएन। त्योभन्दा पनि पहिले सन् 1971मा नेदरल्यान्डमा आयोजित कार्यक्रममा नोम चोम्स्की र मिसेल फुकोले मानव प्रकृति अर्थात् ह्युमन नेचरबारे गरेको बहस पनि यहाँनिर स्मरणीय छ। त्यो बहस बहुचर्चित त भयो तर निष्कर्षमुखी भएन। उनीहरूले सत्य वा स्थापित ठानेका दायराभित्र सीमित भएर अर्थात् पहिले निर्धारित कित्ताकाटमा बाँडिएर र बाँधिएर शास्त्रार्थमा उत्रेका हुनाले उनीहरू आफ्ना आफ्ना व्यूहभित्र बाँधिए, त्यहाँबाट निक्लिनै सकेन। धेरै चर्चामा अहिले जस्तो मिडियाको त्यो बेलामा नभएको भए तापनि बौद्धिक जगतमा बहुचर्चित त्यो बहस थियो।
कवि स्यामुअल टेलर कलरिजले प्रत्येक व्यक्ति जन्मदेखि नै या प्लेटोवादी या त एरिस्टोटलवादी हुन्छ भनेर अति भावुकतामा अतिशयोक्ति व्यक्त गरेका मात्रै होइनन्। उनले त्यसो भने नि, त्यो भनेको उनको अति भावुकताको अतिशयोक्ति मात्रै होइन, कुनै वैचारिक किल्लामा आफूलाई बन्दी बनाएर त्यहाँभन्दा पर अर्को विकल्प छैन भन्ने दाबी गर्ने प्रवृत्तिको द्योतक उनको उक्त मान्यता हो। यो जुनसुकै देशमा देखिन सक्छ। अझ चुनौती भनेर दुईवटा छसम्म भन्नेहरू मात्रै पनि होइनन्, अझ शक्तिशाली हुँदै गए, सत्तामा पुगे भन्ठान्यो भने त्यसले त म बाहेक अर्को विकल्पै छैन, म नै अन्तिम सत्य हुँ भनिदिन्छ। हाम्रोमा बेन जस्ता शासकहरू, हिरण्यकशिपु जस्ता शासकहरूको हिजो उदाहरण छ भने आज पनि खोजी पस्यो भने जो राजनीतिक त्यो जनअनुमोदन भनिएको कुरा छ त्यहाँबाट आएकाहरू पनि त्यस्तो हुने सम्भावना छ। र सैन्य शक्तिबाट अथवा कम्युनिजम जस्ता मताग्रहका आधारमा आउनेहरू पनि त्यस्तो हुन सक्नेछ। यो वा त्यो कित्ता भन्ने नै छैन। जसलाई लिबरल डेमोक्रेसी भनियो त्यही साधन प्रयोग गरेर आएकाहरूले पनि सत्तामा पुगिसके पछाडि आफूभन्दा पर केही पनि छैन भन्ने अहङ्कार गरेको हामीले देखेका छौँ, देख्न सक्छौँ। भविष्यमा पनि देखियो भने दुःखद चाहिँ हुनेछ, आश्चर्य हुने छैन। अब भविष्यमा हुने कुनै पनि बहस पुँजीवाद र मार्क्सवादको दुई फक्लेटे बुद्धि विलासमै सीमित रहने हो भने त्यस्तो बहसले कुनै सार्थक परिणाम दिनेवाला छैन। अहिलेसम्म भइरहेका जुन बहसहरूको हामीले चर्चा गरियो ती मात्रै होइन कि अब हुने बहसको पनि परिणाम त्यही हुने हो। बहसको मार्केटिङ गरी मेगा इभेन्ट बनाउने र पैसा कमाउने परिणाम त अवश्य निक्लिनेछ। त्यसका आयोजकहरू चाहिँ त्योबाट लाभान्वित हुने त्यो चाहिँ हुनेछ, तर मानव समाजको, मानव सभ्यताको हिसाबले त्यसले कुनै योगदान दिने छैन। पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिरका ज्ञान पद्धतिहरूको सम्मिलन बिना जतिवटा बहस आयोजना गरियोस् ती सार्थक हुनेवाला छैनन्। हामीले पनि फेरि हामी नेपालमा छौँ, हाम्रो महान सभ्यता छ, त्यसो भएको हुनाले अब जे जति छ संसारभरि हाम्रा कुरा मात्रै लागू हुनुपर्छ भन्यौँ भने हामी पनि तिनै नस्लवादी जस्तै हुनेछौँ। हामीले भन्ने कुरा के हो भने यो छायामा जुन परेको कुरा थियो त्यसले अहिले समकालीन विश्वमा अनुत्तरित रहेका जिज्ञासाहरू, असम्बोधित रहेका समस्याहरू र चुनौतीका जुन पहाडहरू छन्, पर्खालहरू छन्, तिनलाई सम्बोधन गर्न सक्ने कुरा हामीसँग छ भन्ने आशा र त्यो भएको सम्भावनालाई लिएर हामी अगाडि बढ्ने हो। हामी कुनै हिजो एक खालको जाति प्रजाति नस्लले, एक खालको आस्था विश्वास मान्नेहरूले शासन गरे, उनीहरूको प्रभुत्व भयो, त्यसको विरुद्धमा आज तिनलाई दबाएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्यौँ भने होला पात्र फेरिएला, तर प्रवृत्ति उही नै हुनेछ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने डेमोक्रेसी र क्यापिटलिजम एक अर्कासँग अवियोज्य हुन् अथवा त्यस्तो हुन् कि होइनन्? Are democracy and capitalism inseparable भन्ने सवालमा प्रवेश गरी तिनीहरूको पृथक पृथक अस्तित्वको यथायथ नगरी सुखै छैन। अहिले हामी हेऱ्यौँ भने पुँजीवादले गर्न सकेन, समाधान दिन सकेन भन्ने कुरा गर्दा गर्दै पनि समाजवादीको कुरा भन्दा पुँजीवादीकै कुरा फेरि थोरै अगाडि परेको जस्तो देखिएको, अथवा समाजवादीहरूले पनि नारामा समाजवादको कुरा गर्ने तर फेरि अघि भने जस्तै आर्थिक, सामाजिक लगायतका संरचनामा पुँजीवादलाई नै अवलम्बन गर्नुपर्ने अवस्था आउनुमा यो डेमोक्रेसी र क्यापिटलिजम बीचको जुन अन्तर सम्बन्ध छ त्यसलाई खुट्याउन नसक्नु र पुँजीवादले भ्रम दिन सक्नु कि जसलाई उनीहरूले डेमोक्रेसी भनेको हो त्यो चिज पुँजीवादसँग मात्रै आउने हो भनेर मार्केटिङ गर्न जुन उनीहरूले सकिरहेका छन्, यो कुरामा रहस्य रहेको छ, यसको कारण रहेको छ भन्ने हामीले बुझ्नुपर्छ। कान्टले युरोपमा एनलाइटनमेन्ट एज भनिने समयमा भने चाहिँ जान्ने दुस्साहस नगरी, त्यो बेलामा त के हो भने जुन प्रभुत्वशाली विचार पद्धति छ त्यसलाई पुरा चुनौती दिएर, त्योभन्दा बाहिर गएर, त्यसको सीमामा नबाँधिएर, त्यसको बन्दी नभएर चिन्तन गरिसके पछाडि मात्रै त्यो युग आएको हो त्यहाँ भन्ने कुरा यसलाई उपमानको रूपमा, उदाहरणको रूपमा लिएर हेर्ने हो भने जसका लागि आजको परिप्रेक्ष्यमा पुँजीवाद र समाजवादको द्वैविध्य बाइनरी जुन छ त्यसको सीमाबाट मुक्त हुनैपर्छ। त्यति नभइकन सार्थक शास्त्रार्थ हुनेवाला छैन। अब प्रश्न के आउँछ भने शास्त्रार्थको प्रभाव समाजमा पर्छ कि पर्दैन? कतिपयलाई लाग्छ कि हामी आज पनि यहाँ बसेर कुरा गर्दैछौँ, कैयौँ कुरा बुझिए होलान्, कैयौँ कुरा पहिल्यै नसुनिएका, नाम नसुनिएका सन्दर्भ हुँदा नबुझिने पनि हुनसक्छ। यो के कुरा गरे होला? स्थिति गत्यात्मक प्रगतिवाद भनेको छ, प्रगतिवादी युवा समाज नेपाल भनेको छ, त्योभन्दा माथि गइसकेर हेर्दा यत्रो जरो किलो महाअभियान भनेको छ, प्रतिमान परिवर्तन गर्ने भनेको थियो, त्यो त व्यवहारिक बाटो हुनुपर्ने, गरेका कुरै बुझ्न पनि गाह्रो हुने भयो। भनेपछि यस्तो खालको शास्त्रार्थको प्रभाव समाजमा पर्छ कि पर्दैन भन्ने सवाल चाहिँ छ। अथवा दर्शन सिद्धान्तवादको तहमा हुने बौद्धिक कर्मको प्रभाव समाजमा पर्छ कि पर्दैन? अवश्य पर्छ। हामी उदाहरणहरू हेर्न सक्छौँ। सिमोन दी बौवार र अन्य अनेकौं व्यक्तिहरूको चिन्तनधाराबाट विकास भएको फेमिनिजमको प्रभाव हामी हेरौँ। के आजको युगमा युरोपबाट सुरु भएको भनेर गैर युरोपेली कुनै देशले फेमिनिजम भन्दा पृथक रहेर सोच्ने, चिन्तन गर्ने सम्भव छ? छैन। त्यसको विरोध गर्ने होलान्, त्यसको समर्थन गर्ने होलान्, तर अनिवार्य रूपमा हाम्रा घर गृहस्थी चलाउनेदेखि लिएर समाजका नीति बनाउने कुरादेखि लिएर राज्यका चाहिँ नीति बनाउने बेलासम्म त्यो फेमिनिजम भन्ने जुन दर्शन छ त्यसको प्रायोगिक प्रभाव रहेको छ, रहनेछ। सिगमन्ड फ्रायडकै कुरा गरौँ, उनी आउनुभन्दा अगाडिको व्यवहार एकदमै फ्रायडको नाम सुन्नुपर्छ भन्ने होइन, सिमोन दी बौवारको नाम सुन्नुपर्छ भन्ने होइन, त्यो नसुनेरै तर डिफ्युजन अफ इनोभेसन भने जस्तै डिफ्युजन अफ आइडियाको माध्यमद्वारा ती कुराहरू आएर मानिसले यसको प्रभाव क्षेत्रभन्दा बाहिर रहनै नसक्ने अवस्था अहिले छ र भविष्यमा पनि यो रहनेछ। Adam Smith, Karl Marx, Max वेबरकै प्रभाव हेरौँ, महात्मा गान्धीकै प्रभाव हेरौँ। हामी हेऱ्यौँ भने जब दार्शनिक तहमा, शास्त्रार्थको तहमा कुनै कुरो आउँछ भने त्यसको प्रभाव समाजको सबैभन्दा आधारभूत तहसम्म पुग्छ, पुगेरै छाड्छ। कति समय लाग्छ भन्ने कुरा हो। हामीले स्थिति-गत्यात्मक प्रगतिवाद भनेर अथवा राज्य राष्ट्रको सिद्धान्तको कुरा गरेर अथवा हामीले सहृदयता दर्शन, आधारशिला चतुष्टयको जुन सुसंयोजन गर्ने कुरा हामीले ल्याएका छौँ, ढिलो चाँडोको कुरा मात्रै हो। त्यो समाजमा गइसके पछाडि जुन आज समाजमा यो दुई फक्लेटे चिन्तन छ नि, जहिले पनि घृणाका लागि स्थान हुने, जहिले पनि द्वन्द्वका लागि स्थान हुने, जहिले पनि हिंसा मच्चिन सक्ने जुन सम्भावना अहिले रहेको छ, त्यसभन्दा अलग तरिकाबाट समन्वयको, सहृदयताको पद्धति समाजमा यसले लग्नेछ। ढिलो चाँडोको कुरा हो, अहिले हुन्छ कि पछि हुन्छ भन्ने कुरा मात्रै हो। तर जब कुनै कुरो विचारको तहमा आउँछ त्यो समाजमा चुहिँदै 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 जान्छ। नेपालीमा उखान नै छ, एक कान दुई कान मैदान, त्यस्तो हुन्छ। हाम्रै स्थानबाट भन्नुपर्दा हामी चाहिँ सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थिति-गत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय, जस अन्तर्गत हामीले विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्धलाई समेटेका छौँ, यी आदिलाई वैश्विक विमर्शमा प्रस्तुत गर्न सक्दा सार्थक प्रभाव पर्नेछ भन्ठान्छौँ। आज कुनै माहौल कतैतिर गइरहेको छ, कता होहोरी मचिएको छ भन्नेबाट कुनै कुराको सार्थकता छ कि छैन, औचित्य छ कि छैन भन्ने निर्धारण हुँदैन। जुन कुराको अभाव हुन्छ झन् त्यो कुरा अभूतपूर्व तवरले समाजका लागि चाहिएको पनि हुनसक्छ। त्यस्तै चाहिँ आज पुरा यो दुई फक्लेटे समाजवाद र पुँजीवादको कुरा भइरहेको बेलामा झन् यो हामीले कुरा गरिरहेको स्थिति-गत्यात्मक प्रगतिवादको आवश्यकता छ भन्ने हामीले बुझ्नुपर्छ। शान्तिको आवश्यकता, अशान्ति जब हुन्छ त्यो बेला सबैभन्दा धेरै हुने हो भन्ने कुरो हामीले बुझ्नु जरुरी छ।
पुँजीवाद र मार्क्सवादले कसको सेवा गर्छन्? तिनीहरूको विषाक्त असरको दुष्परिणाम के कस्तो छ? Adam Smith, Max Weber, Karl Marx र अन्य जो कोहीलाई पनि बहुतै प्रभावशाली विचारकका निष्कर्षले मानव समाजलाई कुनै प्रकरण विशेषमा पुर्याएको योगदानको निर्छिर विवेक गर्ने कि हामी मताग्रहहरूका कित्ताकाटको बन्दी हुने हो? मानव समाजमा कार्ल मार्क्सले पुर्याएको योगदान आफ्नो ठाउँमा छ, म्याक्स वेबरले अथवा अरूले पनि पुर्याएको योगदान छ। त्यो योगदानको सराहना गर्ने कन्जुस्याइ गर्नमा कन्जुस्याइ हामीले गर्नु हुँदैन, सराहना गर्नुपर्छ। प्रसङ्गवश अर्को भागमा म चर्चा पनि गर्नेछु कार्ल मार्क्सबाट हामीले सिक्न सकिने कुराहरू के हुन् त। उदाहरणका लागि गरिब, कमजोर, शोषित, दमितहरूको आवाजलाई सैद्धान्तिक तवरले, दार्शनिक तवरले समेत परिपुष्ट गराएर अगाडि उनले ल्याएका हुन्। उनले दिएको समाधानको बाटो उपयुक्त थिएन र होइन। त्यो बाटो भनेको उनको द्वन्द्वात्मक भौतिकवादको बाटो होइन कि स्थितिगत्यात्मक प्रगतिवादको बाटोबाट आउँछ भन्ने हाम्रो आग्रह, हाम्रो मान्यता रहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर इतिहासमा उनको उपस्थितिले, उनको कर्मले प्रभाव पारेको छ भन्ने पक्षलाई पनि हामीले हेर्नु पर्यो। त्यही भएर भनिएको हो कि तिनीहरूमा निहित राम्रा पक्षहरूलाई सराहना गर्नमा कुनै कन्जुसाइ गर्नु हुँदैन, तर तिनीहरूको अतिव्याप्तिको पूर्वाग्रहबाट पनि मुक्त हुनैपर्छ। हर चिजको यो त कथामा हुन्छ नि, रामबाण भनेपछि सबै त्यसले हुन्छ भनेपछि कुनै औषधि यो चोकमा कराएर बेच्नेले पनि के भनिदिन्छ, 50 60 70 80वटा रोगको नाम भन्दै यी सबैको अचुक औषधि यही एउटा धुलो भनेर दिए जस्तै सारा संसारको समाधान यही मार्क्सवादबाटै आउँछ, यही पुँजीवादबाटै आउँछ भन्यो भने चाहिँ त्यो अतिव्याप्तिको पूर्वाग्रह हो, त्यो पूर्वाग्रहबाट मुक्त हुनुपर्छ। सर्वजनको कल्याण मानवतावाद भन्दा पनि बृहत्तर शरीरतावादको मानक अनुसारको प्रगति, समाजको सामाजिक, सांस्कृतिक, आर्थिक, प्रौद्योगिक एवं अन्य आयामका विकासको लागि अग्रसरताको संवाहक दर्शन, सिद्धान्तवाद, विश्व दृष्टिकोण आजको युगको आवश्यकता हो। आजको युगले चाहेको भनेको greatest good for greatest number भन्ने पुँजीवाद पनि होइन र कुनै एउटा निश्चित वर्गको पक्षबाट त्यो कित्ताबाट मात्रै हेर्ने मार्क्सवाद पनि होइन। स्थितिगत्यात्मक प्रगतिवादको चिन्तन एवं विमर्श गर्दा यो युगीन आवश्यकताकै परिप्रेक्ष्यमा गर्नुपर्छ। आजको युगलाई जुन चाहिएको छ सर्वजनको हित गर्न सक्ने त्यस्तो खालको चाहिएको छ, त्यो कुरालाई सम्बोधन गर्न सकेन भने, त्यो आवश्यकतालाई सम्बोधन गर्न सकेन भने स्थितिगत्यात्मक प्रगतिवाद भनेर कुरा गर्नुको कुनै हितकारी, कल्याणकारी मतलब हुने छैन। व्यावहारिक तहमा उदाहरणार्थ भन्नुपर्दा आर्टिफिसियल इन्टेलिजेन्स र यसले पार्ने सामाजिक, सांस्कृतिक, आर्थिक, नैतिक प्रभावबारे अनुसन्धान, चिन्तन, विमर्श गर्ने अवसर स्थितिगत्यात्मक प्रगतिवादको दायरामा मिलेन भने यो वर्तमान र निकट भविष्यका लागि सान्दर्भिक हुँदैन। हामीले स्थितिगत्यात्मक प्रगतिवाद भन्ने, तर यसमा के कुरा गर्न मिल्छ त भन्दाखेरिमा जुन अहिले तत्कालको समस्या होइन, जुन कुरो व्यवहारिक रूपमा देखिँदैन, जुन कुरो आनुभविक छैन, त्यस्ता त्यस्ता कुराहरू चाहिँ गर्न मिल्ने, तर अहिले तत्काल थाहा हुने कुराहरू गर्न नमिल्ने भयो भने यसको वर्तमान र निकट भविष्यका लागि सान्दर्भिकता हुँदैन। हो, एकदमै ज्ञानका लागि ज्ञान भनिने कुराहरू पनि छोड्नुपर्छ भनेको होइन, त्यसको पनि कुनै बेला कुनै बेला ज्ञानका लागि ज्ञान भन्ठानिएको कुराको प्रायोगिक पक्ष पनि आउन सक्छ भने तिनलाई पनि जोगाउनुपर्छ। तर वर्तमानको लागि र निकट भविष्यका लागि सार्थकता खोज्ने हो भने त्यसको व्यावहारिक, प्रायोगिक, आनुभविक पक्षलाई हेर्नै पर्छ। साथै के पनि ख्याल राख्नुपर्छ भने क्षणिक व्यावहारिक समस्याहरूको घेरोमा मात्र दर्शनलाई सीमित राख्नु हुँदैन। दर्शनले सम्बोधन गर्नुपर्ने कैयौँ सवालहरू नित्य छन् वा नित्य नवीन छन्। सांख्य दर्शनमा पुरुष र प्रकृतिको जुन चिन्तन छ त्यो आज पनि सान्दर्भिक छ। वैशेषिक दर्शनले दिएको प्रमेय चिन्तन आज पनि सान्दर्भिक छ।
जैमिनी सबर कुमारीका परम्परामा उत्तरोत्तर विकास भएको जुन प्रमाण पद्धति छ त्यो वर्तमान युगका लागि वाञ्छित पद्धति हो। अर्को कुनै सन्दर्भमा यसको म व्याख्या गर्नेछु कि कसरी जैमिनी सबर कुमारीका परम्परामा विकास भएको प्रमाण पद्धति हो, त्यसले पश्चिमको जुन इम्पाइरिकल साइन्स हो त्यसलाई पनि जस्ताको तस्तै समेट्न सक्छ, त्यसका लागि पनि यहाँ स्थान छ र त्यसभन्दा पर तर त्योसँग विपरीत नहुने गरी अगाडि बढ्छ। यो पाटोमा हामी पछि व्याख्या गर्नेछौँ। हाम्रोमा नैमिषारण्यमा 88,000 ऋषिहरू जम्मा भएका थिए अरे, हामी कथामा सुन्छौँ। त्योभन्दा प्राचीन कालमा जनक सभामा याज्ञवल्क्य, गार्गी, अष्टावक्र आदिका शास्त्रार्थका प्रसङ्ग पनि हामीलाई थाहा छ। गौतम बुद्धको देहावसानपछि विभिन्न समयमा भएका भिक्षु सङ्घका सङ्गति अथवा परिषद अथवा महाभेलाहरू पनि उल्लेख्य छन्। अर्वाचीन कालमा आचार्य शङ्कर, आचार्य कुमारी भट्ट र अरू पनि अनेकौं विद्वतजनले शास्त्रार्थ मार्फत बृहत्तर समाजको पुनर्जागरण गराएका उदाहरण हामीसँग छन्। हाम्रो यो क्षेत्रमा मिथिलाका राजाले 2 वा 3 शताब्दी पहिले गराएको सयौं विद्वानहरूको भेला नै परम्परागत अन्तिम विद्वत सभा होला। त्यस पछाडि यो भएको छैन। तर टिभीका माध्यमद्वारा विभिन्न चिन्तनको प्रवाह चाहिँ अभूतपूर्व तवरले भइरहेको छ। तर आफ्ना आफ्ना सम्प्रदाय, आफ्ना आफ्ना गुट हुने र ती आफ्ना सम्प्रदायका, आफ्ना गुटका, आफ्ना भौगोलिकताका, आफ्ना राष्ट्रियताका सीमाभन्दा माथि उठेर आवश्यकता अनुसार स्थिति गत्यात्मक भएर त्यहाँ जोडिनुपर्ने ठाउँमा जोडिएर पनि, तर विस्तारित हुनुपर्ने ठाउँमा विस्तारित भएर पनि जुन बृहत्तर विमर्श नहुँदासम्म त्यसलाई शास्त्रार्थको तहमा लिन गाह्रै छ। कसरी लिने जबसम्म त्यसको व्यावहारिक उपयोगिता हुँदैन। वैदिक ऋषिहरूको परम्परामा वशिष्ठले स्थितिको र विश्वामित्रले गतिको प्रतिनिधित्व गर्नुहुन्छ। तसर्थ वशिष्ठद्वारा वैदिक परम्पराको सनातन चरित्रको प्रतिनिधित्व हुन्छ र विश्वामित्रद्वारा नित्य नवीनताको प्रतिनिधित्व हुन्छ। वशिष्ठलाई अविच्छिन्नताको प्रतीक मान्न सकिन्छ र विश्वामित्रलाई प्रवर्तन, इनोभेसन भनिन्छ नि, त्यसका प्रतीक मान्न सकिन्छ। वशिष्ठद्वारा सन्तुलन हुन्छ र विश्वामित्रद्वारा प्रगति हुन्छ। आजको परिप्रेक्ष्यमा वशिष्ठलाई संस्कृतिको र विश्वामित्रलाई विज्ञान प्रविधिको प्रतिनिधित्व गर्ने वैदिक ऋषिका रूपमा बुझ्न पनि सकिन्छ। कतिपय अवस्थामा वशिष्ठ र विश्वामित्रको बीचमा द्वन्द्व देखिन्छ। हामी हेऱ्यौँ भने कथामा त्यो प्रशस्त आउँछ। जसरी स्थिति र गति, सनातनता र नित्य नवीनता, अविच्छिन्नता र प्रवर्तन, सन्तुलन र प्रगति, संस्कृति र विज्ञान प्रविधि आफ्ना आफ्ना मौलिक चरित्रवश परस्पर द्वन्द्वमा रहनु स्वाभाविक हो। हामी हेऱ्यौँ भने धेरै अवस्थामा यदि यो भौतिक तहबाट हेऱ्यौँ भने त तिनीहरूमा द्वन्द्व नै देखिन्छ, तर द्वन्द्व त तिनीहरूका सम्बन्धको एक पाटो मात्र हो, अर्को पाटो उनीहरूको समन्वय हो। वशिष्ठ र विश्वामित्र अन्ततोगत्वा सहृदयताको सम्बन्धमा जोडिएको कथाको तात्पर्य बुझौँ। म यहाँ अहिले यति कुरा गरिरहँदा पुराणको वशिष्ठ र विश्वामित्रको कथा सुनाइरहेको छैन, त्यो सन्दर्भमा अथवा त्यो दृष्टिकोणबाट लिएको त्यहीँबाट हो, तर त्यसको तात्पर्य बुझौँ। कसरी एउटा सनातनको प्रतिनिधि, स्थितिको प्रतिनिधि र अर्को प्रगतिको प्रतिनिधि अथवा गतिको प्रतिनिधि सुरुमा सङ्घर्षमा होमिन्छन्। खास गरी जुन नयाँ आएको हो विश्वामित्रले वशिष्ठलाई नामेट गर्न चाहेको त्यो परिस्थिति देखिन्छ। वशिष्ठले आतिथ्य प्रदान गरेका हुन्छन् विश्वामित्रलाई, कथाबाट हेऱ्यौँ भने पनि। त्यस्तै चाहिँ जो नयाँ चिज आउँछ, जुन नवोन्मेष हुन्छ, त्यसले पनि खुट्टा टेक्छ त पहिलेदेखि जे रहेको धरातल हो त्यहीमै टेक्छ। तर सुरुमा आउँदाखेरिमा त्यस्तो तारुण्यको त्यो तेजले होला त्यो पुरानो कुरालाई म सिद्ध्याउँछु भन्नेतिर पनि ऊ लाग्छ। चीनमा त्यही मूर्खता जब माओको नेतृत्वमा कम्युनिस्ट पार्टी शक्तिशाली भयो, अर्को चुनौती दिने कोही भएन भनिसकेपछि उनीहरूले नयाँ जनवादी क्रान्ति, नयाँ सांस्कृतिक क्रान्ति भनेर उनीहरूले गरेका थिए।
तर आज फर्केर कन्फ्युसियसकै चरणमा ढोग्न चिन जुन पुग्यो, त्यतिले मात्र नपुगेर कन्फ्युसियस भन्दा पनि प्राचीन कालमा यताबाट नेपालबाट बृहत्तर भारतवर्षबाट हिमवत खण्डबाट ज्ञान गएको कुरा उनीहरूले जानेर नजानेर यो मस्तिष्कमा रहेको हुनाले, अवचेतनमा रहेको हुनाले संस्कृत प्रतिको आग्रह त्यसरी आएको छ। त्यस्तै चाहिँ त्यो युगमा पनि विश्वामित्रले कपिला गाई प्राप्त गर्नको लागि लडाइँ गरे भन्ने कुराको हामी तात्पर्य हेरौँ। त्यो भनेको त्यो प्राचीनता र नवीनता बिचको लडाइँ थियो। जब त्यो समाधान भयो त्यसले नित्य नवीनता दियो, स्थिति गत्यात्मकता दियो। वशिष्ठ र विश्वामित्रको समन्वय, सहकार्य, सहृदयताको फल कस्तो हुन्छ? दृष्टान्तका रूपमा त्रेता युगमा श्रीरामको कार्यकारी नायकत्वमा विकास भएको रामराज्यलाई लिन सकिन्छ। रामराज्यको तात्पर्यसँग हामीलाई अहिले चासो छ, यो वास्तविक परिघटना थियो कि थिएन, त्यो भएकै हो कि होइन भनेर आर्कियोलोजिकल रिसर्च गर्न अहिले हामी बसिरहेका छैनौँ। त्यो गर्ने अर्कै पाटो छ। हामीलाई त्यो विवादबाट निरपेक्ष रहेरै वा पश्चिममा थियोलोजिकल भनिने मुद्दामा प्रवेश नगरिकनै हामी यसको तात्पर्य लिन सक्छौँ। कोही श्रीरामलाई ईश्वर मानेर भज्नेहरू पनि छन्, कोही प्रतापी राजा थिए भनेर एउटा आदर्शको रूपमा स्मरण गर्नेहरू पनि छन्, कोही कथा हो मिथक हो भन्नेहरू पनि होलान्। जसले जेसुकै भने तापनि आस्था मान्नेहरूको आफ्नो आफ्नो तरिका भयो। तर सारमा के हो भने जुन रामराज्यको जुन छवि बनेको छ त्यसलाई विश्लेषण गरेर आजका लागि पाठ पढ्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ प्रधान हो। कल्पना नै हुँदा पनि कुनै मानक स्थापित भएको छ भने त्यो कहिले प्रतिमानका रूपमा र कहिले उपमानका रूपमा उपयोगी हुन्छ। वैज्ञानिक सत्ययुगका लागि उपमान त हुन्छ नि कम्तीमा पनि, जुन वैज्ञानिक सत्ययुग हाम्रो लक्ष्य भनेको छ त्यसका लागि कस्तो भन्दा रामराज्यमा चाहिँ यस्तो यस्तो कुराहरू थियो अरे भन्यो भने त्यसको विश्लेषणबाट उपमान हामीले निकाल्न सक्ने त कम्तीमा पनि हुन्छ। यही परिप्रेक्ष्यमा यहाँ रामराज्यको कुरा लिएको हो, सुखको नै प्रभुत्व भएको व्यवस्थाका रूपमा लिएको संज्ञा हो भन्ने हामीले बुझ्नु पर्यो। सत्ययुगको छवि पनि सुखको मानव आकांक्षासँग जोडिएको छ भन्ने तथ्य हामीले वैज्ञानिक सत्ययुगको आधारशिला पुस्तकमै लिएका थियौँ। यो त इतिहासलाई कसरी हेर्ने भन्दाखेरिमा एउटा भनाइ पनि छ, इतिहास भनेको वर्तमानले बनाउँछ भन्ने पनि भनाइ छ। अर्को इतिहासले वर्तमान बनाउँछ भन्ने त धेरै चलेको भनाइ नै भयो। अहिले आइरहेको भनाइ के हो त भन्दा वर्तमानले इतिहासलाई बनाउँछ भनेको हिजो के भएको थियो भन्ने कुराको एउटा कुनै कुरा लिएर अनि त्यसलाई त व्याख्या पुनः व्याख्या अर्थापन गरेर आफूलाई अहिले चाहिएको छविको रूपमा निर्माण गर्न सकिन्छ भन्ने आएको छ। भन्दा त्यो हिसाबले नै हेऱ्यो भने पनि रामराज्य भन्ने अथवा सत्ययुग भन्ने कुरालाई हामी एउटा मानकको रूपमा सङ्कथनमा ल्याएर फेरि हामीले जुन लक्ष्यका रूपमा राखेको वैज्ञानिक सत्ययुग छ त्यता अगाडि बढ्ने सामलको रूपमा त प्रयोग गर्न सक्छौँ नि। सुख आनन्द खुसीका लागि दार्शनिक अग्रसरता हुनु नै सही कदम हो। यसको सार भनेको के हो भने मानिसलाई सुख चाहिएको छ, आनन्द चाहिएको छ, खुसी चाहिएको छ। मानिसलाई मात्रै होइन, मानवेतर प्राणीहरूमा पनि यो प्रवृत्ति छ र यसका लागि अग्रसरता हुनु नै सही कदम हो र दर्शनको सार्थकता पनि यही छ। त्यो अघि भने जस्तो त्यो कुनै कुरो अनौठो लागेर अथवा के होला भन्ने विस्मय भाव आश्चर्य भाव पैदा भएर गर्ने उहापोहको रूपमा दर्शनलाई लिने हो भने अर्कै कुरा भयो। तर हामीले जुन भन्यौँ एउटा पद्धति जहाँ दर्शन भनेको व्यावहारिकता, प्रायोगिकता, आनुभविकता र त्यसले जनजनको जीवनमा प्रभाव पार्नुपर्छ भन्ने जुन मान्यता छ त्यो मान्यताबाट हेर्दाखेरिमा त सुख आनन्द खुसीका लागि दार्शनिक अग्रसरता हुनु सही कदम हो। यो युगमा हामीले वैज्ञानिकतायुक्त धर्म, धार्मिकतायुक्त विज्ञान भनी समन्वयात्मक मार्गको प्रवर्धन गरी वशिष्ठको परम्परा र विश्वामित्रको परम्परालाई पुनः जोडेको हो भनेर बुझ्दाखेरिमा पनि त्यो सही बुझाइ नै हुन्छ। त्यसलाई जस्ताको तस्तै तिनै पात्रलाई फेरि यता कार्ल मार्क्सलाई अथवा अर्को कुनै व्यक्तिलाई मूर्ति पूजा गर्ने भने जस्तो तरिकाबाट शालिगको पूजा गर्ने भन्ने तरिकाबाट बुझ्यो भने त्यो मिल्दैन। तर सारमा हेऱ्यो भने त्यो अन्तर्यमा कि कसरी स्थितिको पक्ष र गतिको पक्षलाई समन्वय गर्न सकिन्छ भनेको हो। आधारशिला चतुष्टय भनी हामीले स्थिति र गति, सनातनता र नित्य नवीनता, अविच्छिन्नता र प्रवर्तन, सन्तुलन र प्रगति, संस्कृति र विज्ञान प्रविधि समन्वित गराएको, त्यो गराउने हाम्रो ध्येय हो भन्ने हामीले बुझ्नु जरुरी छ। राज्य राष्ट्र पनि यो परिप्रेक्ष्यमा यी दुई किसिमको स्थिति र गतिको समन्वयकै द्योतक हो। हिजो वशिष्ठ र विश्वामित्रको समन्वय, सहकार्य, सहृदयताको फलस्वरूप रामराज्य स्थापित भयो। आजको युगमा समाजवाद र पुँजीवाद भन्ने कित्ताकाटले गर्दाखेरिमा करोडौँ मानिसहरूको हत्या भयो। यो झन्डा बोकेर, त्यो झन्डा बोकेर अबको युगलाई हामीले जुन वैज्ञानिक सत्ययुग भनेर त्यो संज्ञाले उद्घोष गरेका छौँ, यसको बाटो भनेको चाहिँ सहृदयता हुँदै जान्छ, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध हुँदै जान्छ। राज्य राष्ट्रले त्यसको त्यो राजकीय, शासकीय, राष्ट्रिय संरचना प्रदान गर्दछ र समाज विकासको लागि स्थिति गत्यात्मक प्रगतिवादले मार्गनिर्देशन पैदा गर्छ भन्ने अपेक्षा हामीले गरेको, यो आशाले हामीलाई यो कर्मरत बनाएको। अब आजको लागि म करिब करिब अन्तिममा आएको छु। यो पहिलो भाग हो, अरू भागमा जाँदा व्याख्या गर्दै जानेछौँ। मूल कुरो के हो भने जति नै निरस लागोस्, तत्त्व विज्ञान वा तत्त्व मीमांसा जसलाई आधुनिक सन्दर्भमा मेटाफिजिक्स भनिन्छ, सत्व मीमांसा जसलाई अन्टोलोजी भनेर भनियो, ज्ञान मीमांसा वा प्रमाण विज्ञान वा प्रमाण मीमांसा जसलाई इपिस्टेमोलोजी भनियो, नीति विज्ञान अथवा नीतिशास्त्र जसलाई इथिक्स भनियो, उता सौन्दर्य मीमांसा एस्थेटिक्स भनियो, यी आदि सम्बद्ध विषयवस्तुमा प्रवेश गरेर चिन्तन विमर्श यथायथ नगरी दार्शनिक जिज्ञासाहरूको समुचित सम्बोधन हुँदैन। त्यसो भएको हुनाले स्थिति गत्यात्मक प्रगतिवादको चर्चा गर्नु भनेको चोकको चटकेले चाहिँ अथवा चाहिँ त्यो सबै रोगको समाधान गर्न पुरिया झिकेर पाउडर दिए जस्तो यो यस्तो हो भनेर दिने कुरा होइन। समाजका सबै अवयवहरू, जुन अवयवमा पुँजीवाद प्रवेश गरेको छ, जुन अवयवमा समाजवाद प्रवेश गरेको छ अथवा त्यसको चिन्तन प्रवेश गरेको छ, र नेपाल जस्ता देशहरूको त अझ विषम परिस्थिति, अझ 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 दुखद परिस्थिति के रह्यो भने यहाँ त त्यस्ती दुईटा गलत तरिकाबाट घालमेल गरेर जुन विषाक्त मिश्रण पैदा भएको छ त्यसले समाजका कुन कुन अवयवमा कस्तो कस्तो असर गरेको छ भन्ने राम्ररी नखुट्याई, डायग्नोसिस नगरिकन यो स्थितिगत्यात्मक प्रगतिवादको बारेमा हाम्रो चिन्तन मनन पुरा हुँदैन। त्यसो भएको हुनाले हामीले जति नै, मैले अघि नै भने, कहिलेकाहीँ यो निरस पनि लाग्दछ, बुझ्यो भने बहुत रस पनि आउँदछ, बुझेन भने निरस लाग्दछ। तर जति नै निरस लागे पनि जबसम्म हामी स्थितिगत्यात्मक प्रगतिवादका आरम्भ बिन्दुहरू, त्यसका आधारशिला, योसँग जोडिएको metaphysics, ontology, epistemology, ethics, aesthetics जस्ता कुराहरूमा पर्याप्त चिन्तन गर्दैनौँ तबसम्म हामीमा त्यो प्रिपेयर्डनेस भन्छ नि, पात्रता आइसकेको हुँदैन। अर्थात् भनेको के हो भने स्थिति गत्यात्मक प्रगतिवादको सत्सङ्गमा पनि ती विषयवस्तुहरूको परिचर्चा अपरिहार्य छ। आजको लागि म यही नै विश्राम लिन्छु र यो स्थिति गत्यात्मक प्रगतिवादको बारेमा अर्को अर्को भागमा हामी अझ सविस्तार र त्यहाँभित्रका पनि अवयवहरूमा केन्द्रित रहेर विशिष्टीकृत परिचर्चाहरू गर्दै जानेछौँ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यहाँहरू सबैलाई फेरि पनि अभिनन्दन गर्दछु। नमस्कार।